शिक्षणका क्रममा देखा परेका, शिक्षणका क्रममा देखा परेका तत्कालीन समस्याहरू, तत्कालीन समस्याहरू के गर्न, समाधान गर्न, तत्कालीन समस्या समाधान गर्न गरिने अनुसन्धान, गरिने अनुसन्धान चाहिँ कार्यमूलक अनुसन्धान हो। जस्तै शिक्षकले अध्यापन गरिरहँदा, तपाईँलाई यो अलिकति उदाहरण दिनुपर्छ यहाँ। शिक्षकले अध्यापन गरिरहँदा, शिक्षकले पढाइरहँदा भन्नु खोजेको, अध्यापन गरिरहँदा विद्यार्थीहरूले ध्यान दिएनन्। विद्यार्थीहरूले के गरेनन्, विद्यार्थी शिक्षकलाई टेर्दै टेरेनन्, ध्यानै दिएनन्, विद्यार्थीले ध्यान दिएनन्, दिएनन्। अब शिक्षकले के गरे त भन्दाखेरि मनै विचार गरे, यसो हेरे विद्यार्थीले त ध्यानै दिएका छैनन्, अब के गर्ने त भन्दा तत्कालै प्लान बनाए। तब शिक्षकले तत्कालै कुनै एउटा प्लान बनाएर, त्यही भएर तत्कालीन समस्या भन्छ, तत्कालीन समस्या भनेको त्यही हो। तब शिक्षकले तत्कालै के गरेर प्लान बनाएर विद्यार्थीको ध्यान ताने, प्लान बनाए अनि त्यसपछि कार्यान्वयन गरे अनि अब्जर्भेसन गर्ने भन्ने हुन्छ, POR भन्ने हुन्छ। प्लान बनाएर विद्यार्थीको ध्यान तान्न सफल भए हो। यस्तो अनुसन्धान चाहिँ कार्यमूलक। छोटो उदाहरण मात्रै भनेको, यस्ता ठुल्ठुला उदाहरण हुन्छन्, तर छोटो उदाहरण भनेको शिक्षकले पढाइरहँदा विद्यार्थीहरूले ध्यान दिएनन्, उनले के गरे, कुनै एउटा प्लान बनाए, त्यसको कार्यान्वयन गरे अनि तुरुन्तै विद्यार्थीहरूले ध्यान दिन थाले। अब के गरी चाहिँ ध्यान दिए होला नि त भन्दा उनले अनेक थरी हुन्छ प्लान। शिक्षकले क्वेसन सोधे होलान् विद्यार्थीहरूलाई, एक लौरो चाहिँ त्यो जो जो हल्ला गर्ने छन् त्यसलाई चाहिँ एक एक लौरो लाए होलान्, अनेक हुनसक्छ, त्यो लौरो नै लाउनुपर्छ भन्ने छैन होइन। अहिले एकछिन जाँच लिन्छु भने होलान्, जाँच लिए होलान्, अथवा कुनै रमाइलो क्रियाकलाप गरे होलान्, बोर्डमा लय चाहिँ एउटा खेल खेलाए होलान्, खेल खेल्ने भनेपछि त विद्यार्थीले ध्यान दिए होइन, त्यस्तो हुन्छ। त्यसैले त्यो शिक्षकले चाहिँ यो त्यही भएर तत्कालीन समस्याहरू समाधान गर्ने भन्छ होइन। एउटा चाहिँ कथा सुनाइदिए होला नि, विद्यार्थीले पुरै ध्यान दिए, त्यस्तो कुरो बुझ्नु नि। कथा सुनेपछि विद्यार्थीहरू ध्यान गर्छन् हुन्छन् होइन, जाँच लिए भने उनीहरू आफ्नो काममा लाग्छन्, त्यस्तो हुन्छ। त्यसैले त्यो भनेको चाहिँ के हो त, यो हो कार्यमूलक अनुसन्धान। काम गर्दा गर्दै आफ्नो चाहिँ रणनीति चेन्ज गर्ने भन्छ, आफ्नो स्ट्राटेजी चेन्ज गरेर आफूलाई सुधार गर्ने होइन। किन हल्ला गरे होलान् भन्दा शिक्षकले राम्रो पढाएको थिएन होला, त्यही भएर हल्ला गरे होलान्। उनीहरूलाई विषयवस्तु मनपर्दो विषयवस्तु पढाएको थिएन होला, त्यही भएर हल्ला गरे होलान्। धेरै समय भइसक्यो, आज भात खाने बेला भयो भनेपछि यता ध्यान छैन, उता अन्ततिर ध्यान छ, भान्सातिर मगमग बास्ना आइसक्यो त्यता ध्यान छ होइन, आँखामा निन्द्रा लागिसक्यो त्यता ध्यान छ, धेरै बेर भइसक्यो भनेपछि ध्यान नदिएर अब क्लास छोडिदियो होलान्। अब के कारणले होला त्यो, त्यस्ता कुराहरू पत्ता लगाउने होइन, कुरो बुझ्नु हो। त्यही हो कार्यमूलक अनुसन्धान भनेको। शिक्षण सिकाइका क्रममा विभिन्न समस्याहरू आइपर्छ, त्यो समस्याहरूलाई विद्यार्थीले रुचि नभएको विषयवस्तु पढाइराखेको थियो होला, नबुझ्ने कुरा भनेको भने गरेको थियो होला, शिक्षक केन्द्रित विधि अपनाएको थियो होला, विद्यार्थी केन्द्रित विधि अपनाउनु पर्यो, हो कि? हो त्यस्तो, त्यो कार्यमूलक अनुसन्धान भनेको। कार्यमूलक अनुसन्धान भनेको।